हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी म्याक्सिमा र मिनिमाको बारेमा कुरा गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, सुरुमा मानौँ हामीसँग एउटा ग्राफ छ अरे, जसमा हामीले फङ्सनको एउटा कर्भ ड्र गरेका छौँ अरे। यो कर्भलाई हेरौँ त, हामीले ए पोइन्टदेखि बी पोइन्टसम्मको इन्टरभलमा डिफाइन गऱ्यौँ र यो फङ्सनलाई हामीले एफएक्स भन्यौँ। हामीसँग मानौँ कुनै एउटा ऱ्यान्डम पोइन्ट छ अरे पिएक्स कमा वाइ। अब पिएक्स कमा वाइमा हामीले ट्यान्जेन्ट ड्र गऱ्यौँ भने त्यसको स्लोप के हुन्छ त भन्दाखेरि हेरौँ त, डिवाई बाई डिएक्स हुन्छ इक्वल्स टु tan theta हुन्छ। यो हुन्छ हामीसँग। अब हेरौँ त, हामीसँग यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टमा के हुन्छ त भन्दाखेरि हामीले ट्यान्जेन्ट ड्र गऱ्यौँ भने त्यहाँनिर ड्र गरेको ट्यान्जेन्ट चाहिँ के हुन्छ त, यक्स एक्सिससँग प्यारलल हुन्छ। भनेपछि हेरौँ त, यो पोइन्टमा हामीले यसरी ट्यान्जेन्ट ड्र गऱ्यौँ भने, त्यसै गरी यो पोइन्टमा यसरी ट्यान्जेन्ट ड्र गऱ्यौँ भने यो पोइन्टमा पनि, यो पोइन्टमा पनि, यो पोइन्टमा पनि हामीसँग पाँचवटा पोइन्टमा हामीले ट्यान्जेन्ट ड्र गऱ्यौँ भने के हुँदो रहेछ त, त्यो चाहिँ यक्स एक्सिससँग प्यारलल हुँदो रहेछ। भनेपछि हेरौँ त, एदेखि बीसम्मको इन्टरभलमा सबभन्दा हाइएस्ट पोइन्ट हामीले अहिले यहाँ जोमेट्रिकली हेर्ने हो भने कुन पोइन्ट छ त भन्दाखेरि यो पोइन्ट छ। त्यसै गरी सबभन्दा लोएस्ट पोइन्ट कुन छ त, यो पोइन्ट छ। त्यसै गरी अरू पोइन्टमा पनि हेरौँ त, यो पोइन्टभन्दा हामीले थोरै राइट ह्यान्ड साइड अथवा थोरै लेफ्ट ह्यान्ड साइडतिर गयौँ भने त्यो पोइन्टको फङ्सनल भ्यालु चाहिँ बिचको पोइन्टको फङ्सनल भ्यालुसँग के हुन्छ त, सानो हुन्छ। त्यसै गरी यो पोइन्टमा हामी गयौँ, यो पोइन्टभन्दा यता राइट ह्यान्ड साइडपट्टिको र लेफ्ट ह्यान्ड साइडपट्टिको हामीले पोइन्ट लियौँ भने त्यो पोइन्टको फङ्सनल भ्यालु चाहिँ बिचको पोइन्टभन्दा के हुन्छ त, ठुलो हुन्छ। भनेपछि हामीले एदेखि बीसम्मको इन्टरभलमा हेर्दाखेरि पनि बिच बिचमा सानो सानो इन्टरभल बनाएर हेऱ्यौँ भने त्यो इन्टरभलमा पनि के हुँदो रहेछ त भन्दाखेरि कुनै भ्यालु म्याक्सिमम हुने रहेछ, कुनै भ्यालु मिनिमम हुने रहेछ। भनेपछि हामीसँग म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ 4 टाइप्सको हुँदो रहेछ। ती के के हुन् त भन्दाखेरि एक नम्बरमा एब्सोल्युट म्याक्सिमा, दुई नम्बरमा एब्सोल्युट मिनिमा, तीन नम्बरमा लोकल म्याक्सिमा र चार नम्बरमा लोकल मिनिमा। अब हेरौँ त, यति भइसकेपछि जुन हामीसँग यो 5वटा पोइन्ट छ जहाँनिर चाहिँ ट्यान्जेन्टको स्लोप के हुन्छ त, 0 हुन्छ, त्यो पोइन्टहरूलाई हामी के भन्छौँ त, स्टेसनरी पोइन्ट भन्छौँ। स्टेसनरी पोइन्ट्स यो भनेको के रहेछ त, त्यस्तो points where slope is 0। भनेपछि हामीले के बुझ्नु पर्यो त, स्टेसनरी पोइन्टमा कुनै पनि फङ्सनको डेरिभेटिभ के हुँदो रहेछ त, 0 हुँदो रहेछ। अब एब्सोल्युट म्याक्सिमा भनेको के हो त भन्दाखेरि कुनै पनि इन्टरभल एदेखि बीसम्म हामीले फङ्सनलाई डिफाइन गर्दाखेरि त्यो फङ्सनको जुन पोइन्टमा सबभन्दा म्याक्सिमम भ्यालु आउँछ त्यसलाई हामी के भन्छौँ त, एब्सोल्युट म्याक्सिमा भन्छौँ। भनेपछि हामीले के गर्नु पर्दो रहेछ त यो निकाल्नको लागि भन्दाखेरि एदेखि बीसम्म एउटा फङ्सन डिफाइन हुँदाखेरि त्यसमा के गर्नु पर्दो रहेछ, स्टेसनरी पोइन्ट कुन कुन पर्छ भनेर निकाल्नु पर्दो रहेछ। त्यो निकाल्नको लागि हामीले के गर्न सक्छौँ त, हेरौँ त, डेरिभेटिभ 0 गऱ्यो भने त्यसबाट यक्सको भ्यालु जुन आउँछ त्यो पोइन्टहरू नै पर्ने भइहाल्यो। भनेपछि हामीले स्टेसनरी पोइन्ट निकाल्यौँ। अब स्टेसनरी पोइन्ट निकालिसकेपछि त्यसमा 5वटा पोइन्ट आउँछ। हामीले यो कन्डिसनमा हेर्ने हो भने अरू कन्डिसनमा जतिवटा पोइन्ट पनि आउन सक्छ, किनकि फङ्सनमा डिपेन्ड गर्छ कतिवटा पोइन्ट आउँछ भनेर। यो कन्डिसन हो भने हामीसँग 5वटा पोइन्ट आउँछ। अब 5वटा पोइन्ट आइसकेपछि हामीले 5वटै पोइन्टलाई के गर्छौँ त, फङ्सनमा लगेर भ्यालु हाल्छौँ। हेरौँ त, यो पोइन्टमा हाल्यो भने हामीसँग फङ्सनल भ्यालु सबभन्दा धेरै आउँछ। भनेपछि यो पोइन्टलाई हामी के भन्छौँ त, एब्सोल्युट म्याक्सिमा भन्छौँ। के रहेछ त एब्सोल्युट म्याक्सिमा भनेको? त्यस्तो पोइन्ट जसमा चाहिँ फङ्सनल भ्यालु हाइएस्ट आउँछ। त्यसै गरी यो पोइन्टमा हाल्दाखेरि फङ्सनल भ्यालु सबभन्दा लोएस्ट आउँछ, भनेपछि यसलाई हामी के भन्छौँ त, एब्सोल्युट मिनिमा। भनेपछि एब्सोल्युट मिनिमा भनेको के रहेछ त, त्यस्तो पोइन्ट जहाँनिर चाहिँ फङ्सनल भ्यालु सबभन्दा लोएस्ट आउँछ। त्यसै गरी लोकल म्याक्सिमा मिनिमाको केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि थोरै डिफ्रेन्स छ यसमा। हामी इच इन्डिभिजुअल पोइन्टलाई चेक गर्छौँ। जस्तै हामीले यो पोइन्ट लिन्छौँ, त्यो चाहिँ लोकल्लीमा म्याक्सिमम हो कि मिनिमम हो भनेर हामीलाई थाहा पाउनुपर्छ। स्टेसनरी पोइन्ट यसमा पनि लिनु पर्यो, तर यो पोइन्ट चाहिँ हेरौँ त, स्टेसनरी पोइन्ट हामीले लिँदाखेरि लोकल्ली म्याक्सिमम पनि हुनसक्छ, मिनिमम पनि हुनसक्छ। यो केसमा म्याक्सिमम छ, यो केसमा मिनिमम छ। अब त्यसको लागि चेक गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई थोरै सेकेन्डरी डेरिभेटिभको अथवा सेकेन्ड डिग्री डेरिभेटिभको जरुरी पर्छ। त्यसको बारेमा हामी योभन्दा नेक्स्ट भिडियोमा पढ्छौँ।
अहिले चाहिँ एब्सोल्युट म्याक्सिमा र मिनिमाको बारेमा बुझिरहौँ। भनेपछि अब एउटा क्वेसन सल्भ गरौँ एब्सोल्युट म्याक्सिमा र मिनिमाको। हेरौँ त, find the absolute maxima and minima values of f x equals to 2x cube minus 9x square on -2 to 4। हेरौँ त, -2 देखि 4 सम्म हामीलाई इन्टरभल डिफाइन गरेर दिएको छ, फङ्सनको डिफिनेसन दिएको छ। अब हामीले यसमा के पत्ता लगाउनु पर्यो त? एब्सोल्युट म्याक्सिमा र मिनिमा पत्ता लगाउनु पर्यो। भनेपछि हेरौँ त, f x equals to 2x cube minus 9x square। अब यसको हामीले के गर्नु पर्यो? सुरुमा डेरिभेटिभ निकाल्नु पर्यो। इक्वल्स टु कति हुन्छ? 3 2 जा 6x square minus 9 2 जा 18x हुन्छ। अब हामीलाई फर स्टेसनरी पोइन्ट्स निकाल्नको लागि त हेरौँ त के गर्नु पर्यो? डेरिभेटिभ हामीले इक्वल्स टु 0 गर्नु पर्यो। भनेपछि हेरौँ त, 6x square minus 18x equals to 0। यसमा हामीसँग के कमन आउँछ? 6x र त्यस पछाडि बाँकी के भयो? X minus 3 equals to 0। Therefore x equals to 0 आउँछ कि 3 आउँछ? A dot b equals to 0 हुनुको लागि कि ए इक्वल्स टु 0 हुनुपर्छ कि बी इक्वल टु 0 हुनुपर्छ, दुइटा मध्ये जुनसुकै नै हुनसक्छ। भनेपछि हेरौँ त, अब हामीसँग कतिवटा स्टेसनरी पोइन्ट भयो त? चारवटा स्टेसनरी पोइन्ट भयो। कसरी भन्दाखेरि हेरौँ त, हामीसँग यो फङ्सनको कर्भ मान्नु यस्तो छ, यहाँनिर ए पोइन्ट दिएको छ, यहाँनिर बी पोइन्ट दिएको छ भने यसमा पनि र यसमा पनि हामीले के गर्नुपर्छ त? फङ्सनको भ्यालु चेक गर्नुपर्छ। हामीसँग स्टेसनरी पोइन्ट त यो पोइन्ट आयो, यो पोइन्ट आयो भनेपछि सकिहाल्यो। भनेपछि दुईवटा स्टेसनरी पोइन्ट र इन्टरभलको इनको लागि चेक गर्नुपर्दो रहेछ। भनेपछि अब हेरौँ त, now F हामीसँग कहाँदेखि इन्टरभल सुरु भएको छ? -2 छ। -2 देखि 4 सम्म दिएको छ हामीलाई, त्यही भएर -2को लागि हेर्नु पऱ्यो। इक्वल्स टु 2 इन्टु -2को पावर 3 माइनस 9 इन्टु -2को पावर स्क्वायर इक्वल्स टु कति हुन्छ त? -16 minus 36 equals to -52 हुन्छ। त्यसै गरी एफ 4 हेरौँ त, हामीले इन्टरभलको इनको लागि पनि चेक गऱ्यौँ, 2 into 4 cube minus 9 into 4 square equals to कति हुन्छ त भन्दाखेरि -16 हुन्छ। त्यसै गरी हेरौँ एफ अब स्टेसनरी पोइन्ट हामीसँग 0 छ भनेपछि 2 into 0 cube minus 9 into 0 equals to 0 नै हुन्छ। भनेपछि एफ 3 इक्वल्स टु कति हुन्छ त? 2 into 3 cube minus 9 into 3 square equals to कति हुन्छ त? 54 minus 81 equals to -27। भनेपछि हेरौँ त, सबै भ्यालु नेगेटिभ छ, एउटा जिरोको भ्यालु मात्र नन नेगेटिभ छ हामीसँग। भनेपछि सबभन्दा ठुलो भ्यालु कति भयो त हामीसँग? 0 भयो। भनेपछि therefore absolute maxima equals to 0 at कुन पोइन्ट त? यक्स इक्वल्स टु 0 भएको कन्डिसनमा। त्यसै गरी एब्सोल्युट मिनिमा इक्वल्स टु कति हुन्छ त? सबभन्दा लोएस्ट भ्यालु हाम्रो -52 छ, भनेपछि -52 at x equals to -2। भनेपछि डिफाइन्ड इन्टरभलमा चाहिँ सबभन्दा लोएस्ट भ्यालु कहाँ आउँदो रहेछ त? यक्स इक्वल्स टु -2मा र सबभन्दा म्याक्सिमम भ्यालु चाहिँ कतिमा आउँदो रहेछ त? यक्स इक्वल्स टु 0मा। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब योभन्दा नेक्स्ट भिडियोमा हामी लोकल मिनिमा र म्याक्सिमाको लागि हामीलाई चाहिने कन्सेप्टको बारेमा कुरा गर्छौँ र त्यस पछाडि त्यसको पनि एन्सरहरू कसरी निकाल्ने भनेर पढ्छौँ। See you in the next video.